लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको संविधानबाट महत्त्वपूर्ण केही प्रश्नहरू लिएर आएको छु। लेभल 1 र लेभल 2 जस्ता प्रश्नहरूमा नेपालको संविधानबाट निकै नै सोधिने गर्दछ। भिडियोमा पनि च्यानलमा पनि धेरैले संविधानबाट प्रश्नहरू लिएर आउने भन्ने कुराहरूले गर्दाखेरि मैले आज तपाईहरुको माझमा संविधानबाट केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। म अन्य भागहरूमा पनि समेट्ने नै छु। मैले आज केही महत्त्वपूर्ण प्रश्नहरू मात्र लिएर आएको छु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले माया गरिदिनु भएको छ, हेर्नु भएको छ। तपाईहरुकै परीक्षाहरूको सहयोगको लागि मैले विभिन्न प्रकारका भिडियोहरू तपाईहरुको माझ पस्किने गर्दछु। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने, बेल आइकनमा तपाईहरुले दाब्नुभयो भने यो लोक सेवा आयोग गाइड च्यानलले राखेका सम्पूर्ण भिडियोको नोटिफिकेसनहरू तपाईमा पहिला पुग्दछ। हुन्छ, नेपालको संविधानबाट महत्त्वपूर्ण लेभल 1 र लेभल 2 का प्रश्नहरू भनेर मैले लिएर आएको छु। पहिलो नम्बरमा रहेको छ, नेपालको संविधानको धारा र ती धारामा भएको व्यवस्थाहरूबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ, जसको चाहिँ धारा 56 दिएको छ। धारा 56 को तपाईहरूको धारा 56 कोमा चाहिँ राज्यको संरचना रहेको छ। त्यसपछि धारा 58 दिएको छ। धारा 58मा अवशिष्ट अधिकार रहेको छ। त्यसपछि धारा 60 मा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी रहेको छ। धारा 60 मा तपाईहरूले याद गर्नुहोस्। त्यसपछि धारा 61 मा राष्ट्रपति सम्बन्धीको कुराहरू रहेको छ। धारा 61 मा तपाईहरूले याद गर्नुहोस्। यसको सही उत्तर ग नम्बर रहेको छ, हैन। धारा 56 को चाहिँ राज्यको संरचना भयो धारा 56 मा। धारा 58 मा अवशिष्ट अधिकार भयो। त्यसपछि धारा 60 मा राजस्व स्रोतको बाँडफाँड भयो। त्यसपछि धारा 61 मा चाहिँ राष्ट्रपति सम्बन्धीको व्यवस्था रहेको छ। दोस्रो रहेको छ, तलको भनाई विचार गर्नुहोस् रहेको छ। तलको भनाई विचार गरेर माथिका भनाइमध्ये कुन सही भनाई कुन हो भनेर यहाँ सोधिएको छ। नेपालमा संवैधानिक निकायको सङ्ख्या 13 रहेको छ, यो भनाइ सही छ। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्य 65 वर्ष पुरा भए पनि आफ्नो पदमा बहाल रहन्छन्, यो भनाइ सही नै छ, हैन। अध्यक्ष बाहेक 6 जना सदस्य रहने आयोग राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग हो, यो भनाइ गलत हो। भनेपछि यसमा ख नम्बरको भनाइ 1 र 2 मात्र सही भन्ने चाहिँ मिल्दछ। नेपालको संवैधानिक निकायको सङ्ख्या 13 र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र सदस्यको जुन वर्ष सम्बन्धीको बहाल सम्बन्धीको कुरा सही रहेको छ। त्यसपछि चौथो नम्बरमा रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनिएको छ। तलको भनाइ विचार गरेर भनाइमध्ये सही भनाइ कुन हो भनिएको छ। राणाहरूलाई चन्द्र शमशेरले ए, बी र सी वर्गमा चन्द्र शमशेरले विभाजन गरेको थियो, यो भनाइ सही छ। ए र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्री पाउँथे, यो गलत हो। सी श्रेणीका राणाहरू काठमाडौँ उपत्यकामा बस्न पाउँदैनथे, यो गलत हो। त्यसपछि रुन्चे प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ, यो सही हो। भनेपछि 1 र 4 नम्बरको सही, ग नम्बरको उत्तर सही छ। तलको भनाइ विचार गर्नुहोस् भनिएको छ। तलको भनाइ विचार गरेर माथिका भनाइमध्ये कुन सही हो भनिएको छ। यसमा नेपाल राजपत्र सर्वप्रथम नेपाल गजेटको नामले विक्रम सम्वत 2008 भाद्र 22 देखि प्रकाशन हुन थालेको हो, यो भनाइ गलत हो। त्यसपछि अर्को प्रश्न रहेको छ। पहिलो नेपाल गजेट भनिएकोमा विक्रम सम्वत 2023 माघ 14 देखि नेपाल राजपत्र भन्न थालियो, यो भनाइ सही छ 2 नम्बरको। नेपाल राजपत्र 5 भागमा प्रकाशित छ, यो पनि गलत हो। भाग 5 मा संविधान अन्तर्गतका नियुक्ति वा अन्य सूचना बढुवा र अन्य विभिन्न किसिमका विज्ञप्ति प्रकाशित हुन्छन्, यो भनाइ गलत हो। यसको भनाइ 2 मात्र सही हो। नेपाल गजेट पहिलो नेपाल गजेट भनिएकोमा विक्रम सम्वत 2023 माघ 14 देखि नेपाल राजपत्र भन्न थालिएको हो। त्यसपछि अर्को नम्बरमा रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अनि भनाइ विचार गरेर गलत भनाइ कुन हो भनिएको छ। यसले गलत भनाइ चाहिँ कुन हो भनेर सोधिएको छ।
नेपालमा विक्रमसम्म 2013 भदौ 22 गते निजामती सेवा ऐन आएको थियो, यो भनाइ गलत होइन। नेपाल निजामती सेवा ऐन 2049 हालसम्म 4 पटक संशोधन भइसकेको छ, यो भनाइ पनि गलत होइन। निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन विक्रमसम्म 2055 3/29 मा भएको थियो, यो भनाइ सही, यो भनाइ गलत हो। निजामती सेवा दिवस विक्रमसम्म 2061 देखि मनाउन थालिएको हो, यो भनाइ पनि गलत होइन। यसको चाहिँ गलत भनाइ चाहिँ निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन विक्रमसम्म 2055 3/29 मा भएको थियो, यो भनाइ मात्रै यसको गलत भनाइ रहेको छ। हुन्छ, अर्को प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 मा श्री 3 को अध्यक्षतामा कति सदस्यीय मन्त्रीमण्डलको गठन हुने व्यवस्था थियो? 5 सदस्यीय मन्त्रीमण्डलको गठन हुने व्यवस्था थियो। त्यसपछि राज्यका निर्देशक नीति तथा सिद्धान्तको उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? यो पहिलो संविधान चाहिँ नेपालको जुन यो राज्यको निर्देशक नीति तथा सिद्धान्तको उल्लेख भएको नेपालको पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न गठित मस्यौदा समितिको अध्यक्ष को थिए? जसमा भगवती प्रसाद सिंह रहेको छ। भगवती प्रसाद सिंह समितिको अध्यक्ष थिए। याद गर्नुहोस् तपाईहरूले, अरू अरू प्रश्नहरूमा नजिक कुनै होस्, अरू अरू अप्सनमा। नेपाल अधिराज्यको संविधान 2015 अनुसार गठन भएको महासभामा कति सदस्य रहने व्यवस्था रहेको थियो? 36 सदस्य रहने व्यवस्था रहेको थियो। नेपालको संविधान 2019 निर्माणका लागि गठन भएको मस्यौदा आयोगका सदस्य सचिव को थिए? यो पनि याद गर्नुहोस्, कुलशेखर शर्मा थिए। नेपालको सार्वभौम सत्ताको विषय उल्लेख भएको पहिलो संविधान कुन हो? हैन, नेपालको सार्वभौम सत्ताको विषय उल्लेख भएको पहिलो संविधान नेपालको संविधान 2019 थियो। नेपालको संविधान 2019 अनुसार गठन भएको व्यवस्थापिका सभा राष्ट्रिय पञ्चायतमा कुल 140 सदस्यमध्ये श्री 5बाट कति सदस्य मनोनित हुने प्रावधान थियो? श्री 5बाट 28 सदस्य मनोनित हुने प्रावधान थियो। नेपालको संविधान 2019 अनुसार नेपालको सार्वभौम सत्ता कसमा निहित रहेको थियो? श्री 5मा निहित रहेको थियो। नेपालको संविधान 2019 अनुसार राष्ट्रिय पञ्चायतको गणपूरक सङ्ख्या कति थियो? यसको सही उत्तर सम्पूर्ण सदस्य सङ्ख्याको 4 खण्डको 1 खण्ड भनेर ग नम्बरको उत्तर सही रहेको छ यसको, हैन। सम्पूर्ण सदस्य सङ्ख्याको 4 खण्डको 1 खण्ड चाहिँ पञ्चायतको गणपूरक सङ्ख्या थियो। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको राष्ट्रिय सभामा कतिजना सदस्य रहन्थे? 60 जना सदस्य रहन्थे। ग नम्बरको उत्तर सही हो यो, 60 जना सदस्य। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहने उल्लेख भएको नेपालको पहिलो संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो। नेपाल अधिराज्यको संविधान 2047 कहिले खारेज भयो? यो 2063 माघ 1 गतेदेखि खारेज भएको छ। नेपालको उपराष्ट्रपतिको पदमा निर्वाचित हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। राष्ट्रपतिले पदमुक्त हुन चाहेमा को समक्ष राजीनामा दिनुपर्दछ? उपराष्ट्रपति समक्ष राजीनामा दिनुपर्दछ राष्ट्रपतिले। कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? सभामुखले गर्दछ। ग नम्बरको उत्तर सही छ। कुन रकम सञ्चित कोष वा सरकारी कोषबाट व्यय हुन्छ भनिएको छ। यसमा विनियोजन गर्ने ऐनद्वारा खर्च हुने रकम, विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा ऐनद्वारा व्यय हुने रकम, माथिको विशेष अवस्थामा व्ययको विवरण मात्र भएको उधारो खर्च ऐनद्वारा व्यय हुने रकम, माथिको सबै। यसको चाहिँ माथिको सबै नै सञ्चित कोष वा सरकारी कोषबाट व्यय हुन्छ भने यो सही उत्तर हो। नेपालमा पुनरावेदन अदालतको सङ्ख्या कति रहेको छ? 16वटा रहेको छ। कुनै संवैधानिक अङ्गका पदाधिकारी 65 वर्षको उमेर पुरा भए तापनि आफ्नो पदमा बहाल रहन्छन्, हैन? कुन संवैधानिक अङ्गको चाहिँ? यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ 65 वर्ष उमेर पुरा भए पनि, हैन, पदाधिकारी चाहिँ 65 वर्ष उमेर पुरा भए पनि ऊ चाहिँ आफ्नो पदमा बहाल रहिरहन सक्दछ। बाधा अड्काउ फुकाउने सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को धारा कतिमा व्यवस्था गरिएको छ? यो धारा 305 मा व्यवस्था गरिएको छ।
जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ? 275मा गरिएको छ। याद गर्नुहोस्, 275मा चाहिँ जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था। संयुक्त राष्ट्रसङ्घीय महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि 1979लाई नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991मा अनुमोदन गरेको हो यो, 1991मा। नेपालको संविधानको धारा कतिमा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख गरिएको छ? धारा 18को 4मा उल्लेख गरिएको छ। सन् 1980मा दोस्रो विश्व महिला सम्मेलन कहाँ भएको थियो? कोपनहेगनमा भएको थियो। संयुक्त राष्ट्रसङ्घ महिला वर्ष कहिले मनाइयो? सन् 1975मा मनाइयो संयुक्त राष्ट्रसङ्घीय महिला वर्ष। नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो? नेपालमा राष्ट्रिय महिला आयोगको गठन विक्रमसम्म 2058 फागुन 23मा भएको हो। नेपालमा बालबालिका सम्बन्धी ऐन कहिले जारी भयो? विक्रमसम्म 2048मा नेपालमा बालबालिका सम्बन्धी ऐन जारी भयो। बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कति वर्ष नपुगेकालाई बालबालिका भनिन्छ? 16 वर्ष नपुगेकालाई बालबालिका भन्ने गरिन्छ। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको प्रारम्भिक कहिलेदेखि भएको हो? आर्थिक वर्ष 2063-64बाट चाहिँ नेपालमा लैङ्गिक उत्तरदायी बजेटको प्रारम्भ भएको हो। बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? सन् 1990मा अनुमोदन गरिएको थियो बाल अधिकार सम्बन्धी महासन्धि। नेपालमा दर्ता विवाहको लागि महिला र पुरुषको उमेर कति वर्ष पुगेको हुनुपर्छ? 20 वर्ष पुगेको हुनुपर्दछ। नेपालमा सर्वप्रथम कहिले महिलालाई मतदान गर्ने अधिकार दिएको हो? विक्रमसम्म 2008 सालमा चाहिँ सर्वप्रथम महिलालाई मतदान गर्ने अधिकार दिएको थियो। हुन्छ, यसमा निकै नै मैले महत्त्वपूर्ण लेभल 1 र लेभल 2 का प्रश्नहरू लिएर आएको छु। तपाईहरूले हेर्नुहोला, तपाईहरूले याद गर्नुहोला। यो लेभल 1 र लेभल 2 का प्रश्नहरू यो खैदारको प्रश्नहरूको लागि निकै नै महत्त्वपूर्ण छ जाँचको लागि। हुन्छ, म आउने दिनमा अन्य भिडियोको साथमा आउने नै छु। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, हैन, सम्पूर्ण साथीहरूमा यो ज्ञानहरू सेयर गर्नुहोला। हुन्छ, धन्यवाद।